नमस्ते निहाओ होइन, हामी फेरि नयाँ भ्लगमा आइसकेका छौँ। फेरि नाइट भ्लग छ हाम्रो। नाइट भ्लगमा आज हामीसँग हुनुहुन्छ मेरो सेफ दाई र उहाँ फेरि अर्को साथी हुनुहुन्छ, हामीसँग दुईजना छन् होइन। अनि यहाँ भन।
हेलो, यहाँ हौ।
अनि साथीसँग लङ टाइम पछि एकदम मिस गरिरहेको थियो हामीहरूले, मन मुटु टुक अब कलेजो आन्द्रादेखि मिस गरेर साथी हो क्या।
अहिले यस्तो गर।
दाइलाई पनि देखाउँ सेफ दाइ।
अनि साथी चाहिँ मिस गरिरहेको थियौँ। अनि तपाईँ आजसम्म कहाँ हुनुहुन्थ्यो? तपाईँको के छ अपडेट?
अरे मेरो हालत डाउन छ राजा यार, के भन्ने अब।
तपाईँलाई त्यो ताल्चा काण्डले डुबायो भन्ने सुनेको थिएँ, के हो?
अरे त्यो त ताल्चा काण्डले डुबायो भन्न।
त्यो ताल्चा काण्ड बारेमा अस्ति हाम्रो भिडियो आधै कहाँ कथा कहानी आधै भएको थियो हाम्रो होइन। त्यसमा तपाईँको के छ भनेको थियो?
के भन्नु?
ताल्चा काण्ड बारेमा तपाईँलाई विशेष थाहा छ भने हामीले अस्तिको भिडियोमा राखेका थियौँ। ताल्चा काण्ड बारे के हो खासमा? ताल्चा काण्ड घट्यो कसरी, त्यो के भयो त्यो?
म कान्छालाई के
त्यो घरमा पनि ताल्चा होइन, त्यो उहाँ अब त्यो सामानमा लगाइदियो, घरमा अर्को घरमा लगाइदियो, त्यो के हो त्यसको बारेमा खासमा? त्यो विशेष विशेष त्यसको त्यो पुरा भन्नु पऱ्यो क्या, व्याख्या गर्नु पऱ्यो, के हो खासमा?
त्यो भन्दा नि यो चाहिँ शङ्का।
शङ्काले त नै त
व्याख्या छैन कान्छा।
शङ्काले लङ्का जलाउँछ भनिरहेको छ नि।
तपाईँले त्यो उहाँको भिडियो सिडियो सब तपाईँले फलो गर्नुभयो भने तपाईँले त
गर न सुरु।
अहिले
तपाईँले भिडियो सिडियो सब फलो गर्नुभएको थियो, तपाईँले सबै उहाँको बारेमा डिटेल हेर्नु भएको थियो तपाईँले होइन?
भिडियो त हेऱ्यो होइन, सेयर पनि गर्यो,
अनि खासमा त्यो
तर ताल चलाएको सामानको भिडियो नै आयो, फोटो पनि आयो।
आयो। अनि यो तपाईँलाई कस्तो लाग्छ यो अब जस्तै मान्छे नेपालको मान्छे होइन परदेशमा आएर यस्तो गर्दा त तपाईँको त्यसमा मन चाहेको छ तपाईँको त्यहाँ?
त्यो चाहिँ नगर्नु भन्ने पर्ने हो। गरिहाले केटाहरूले ठिकै छ। अब बाँकीको मतलब
दाजुभाइ
दाजुभाइहरू चाहिँ इन्डियामा रहनेहरूले नगर्दा हुन्छ।
हो। लगायत ताल्चा बारेमा हामीले अस्ति भिडियो हल्का छोटो बनाएको थियौँ।
के भन्ने
अब त्यो बारेमा अब साथीसँग अलिक विशेष रूपमा लगेको थियौँ, आज लगाइहाल्यौँ उहाँको भिडियो होइन। अनि हाम्रो फेरि अब एउटा नयाँ अपडेट के छ भने चाहिँ दाइ हामीसँग हुनुहुन्थ्यो सेफ दाइ। अस्ति हामीले एउटा हल्का झल्को मात्र देखाएको थियो दाइसँग होइन। दाइ अब जाँदै हुनुहुन्छ, हामीसँग छोडिँदै हुनुहुन्छ 2-4 दिनपछि। अब दाइसँग भेट हुन्छ हुन्न थाहा छैन पछि होइन, अब धेरै लङ टाइम पछि हुन्छ होला। अब के हो कस्तो हो त्यो दाइ एकचोटि दाइसँग दाइ हेलो भनौँ।
Hello everyone.
अब दाइको पनि फेरि भ्लग भिडियोहरू आइरहन्छ। अब दाइको आज पनि स्टप छ।
अहिले ग्याप भएको छ मेरो चाहिँ, टाइम मिलेको छैन, त्यही भएर आज भए चाहिँ मेरो ग्याप भइरहेछ। किनभने म चाहिँ अहिले एकदम काममा बिजी बिजी बिजी, त्यही अहिले पनि यति राति भइरहेछ भर्खरै।
त्यही त।
बिहानबाट काममा भएको कारणले मेरो भिडियो आएको छैन साथीहरू। अब फेरि आउँछ केही दिनमा त मलाई नयाँ जोस जाँगर नयाँ प्रस्तुति चाहिँ म ल्याउँछु होइन। त्यो दिनसम्म चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ।
टाउको देखिया छैन टाउको।
अनि त्यही हो, अरू त के छ र भन्नुपर्ने।
त्यही त। अनि अब हाम्रो भेटघाट त अब सायद अब
हुन्छ, भेटघाट किन नहुने, भाइहरूसँग भेटघाट हुँदैन, भेटघाट हुन्छ।
होइन यस्तो हो नि त। अब सायद अब यो अब भेटघाट अलि अब छोटो भयो हाम्रो योपालि होइन।
होइन, फेरि पनि भेट हुन्छ। अब के छ र?
त्यही त। दाइको च्यानललाई अस्ति मैले मेन्सन गरिदिएको थिएँ च्यानलमा होइन, कमेन्टमा पनि, अनि त्योमा राखिदिएको थिएँ मैले। अनि दाइको च्यानलको नाम चाहिँ आरएस भ्लगर छ गाइज होइन। दाइको च्यानललाई अब लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। अब म सोचेर नै एउटा दाइ मेरो दाइ आफ्नै दाइ हुन् होइन, म सोचेर नै दाइको भिडियोहरू हेर्नु होला। दाइको भिडियोमा पनि मेरो झल्कोहरू आइरहेको हुन्छ। अब यस्तै हो सेम सेम। अब दाइको अलि त्यो फुड सम्बन्धी यताउति त दाइ सेफ हो नि त। अब फुड सम्बन्धी दाइले भ्लग बनाउनुहुन्छ अलि त्यो किचनको बारेमा त्यस्तो त्यो होइन गाइज। अब आजलाई अब छोटो मिठो भिडियो बनाएको थियौँ, आजलाई यति नै। फेरि हामी नयाँ भिडियोमा नयाँ टपिक नयाँ लिएर हामी फेरि आउनेछौँ। बाबाई।